यो बकमफुसे प्रश्न हो।
होइन, बकमफुसे कसरी भयो सर?
सुन्नु न, 100% बकमफुसे।
कसरी?
उसले आफै लेखेर दियो, यसको आन्दोलनसँग कुनै
मैले त्यसको एन्सर भने नि त हजुरलाई। यदि कसैले ज्ञानेन्द्र शाह फलानु भनेर उसको डिस्प्लेमा देखायो भने तपाईँहरू स्वीकार्नुहुन्थ्यो?
त्यो बकमफुसे प्रश्न हो कि यसो हो, बकमफुसे प्रश्न भयो। अब अर्को के हो भने चोरको हो भन्ने कुरा चाहिँ केपी ओली कपमा जाँदा उहाँ जहाँ जहाँ गयो त्यहीँ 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 चोर आयो, त्यहाँ चोर आयो चोर आयो भनिरहेछन् सबै।
त्यो त भनिरहेछन् जनताले, त्यो आक्रोश भयो सर, भनिरहेछन्।
राजा जहाँ जहाँ गयो फुलको वर्षा भइरहेछ। त्यो नितान्त बकमफुसे। यदि त्यहाँ त्यो नाम लेखिएको थिएन भने नि, त्यो प्रदीप विक्रम राणा लेखिएको थिएन भने चाहिँ यो प्रश्न हुन्थ्यो। त्यो व्यक्तिगत रूपमा प्रदीप विक्रम राणालाई सोधेर तपाईँ किन जानुभयो भन्नुपर्छ।
त्यसो भए त्यो जुलुसमा गएकोले तपाईँहरूले अरूले त्यस्ता उच्छृङ्खल काम गर्यो भने पनि तपाईँलाई पाच्य हुन्थ्यो, त्यो केही पनि गर्नुहुन्थेन तपाईँहरूले?
उच्छृङ्खल के भएको छ र?
नै, त्यस्तै गर्यो भने कसैले रोक्नुहुन्थेन भनेको मैले।
होइन होइन, उच्छृङ्खल गरेर त रोक्ने नै हो नि। ऊ तपाईँको फोहोर गरेको भनेर तपाईँको चाहिँ होइन।
त्यो उच्छृङ्खल थिएन? 1 लाख जरिवाना तिराए।